रविजीलाई मुद्दा चलाउनु पर्ने आधार कारबार प्रमाण कहाँ कुन कानुनले भन्छ कि तपाईँको सहकारी ठगिस भनेर? यो कानुनले त्यही भन्छ बाबा। तपाईँलाई लाज लाग्दैन सरकार पक्षलाई? लाज त मान्नुपर्ने हो। सूर्य थापाजीले चाहिँ नि 3वटा होइन 6वटामा मुद्दा चल्दाखेरि पनि रविजी दोषी देखिनु भएको छैन भनेर उहाँकै प्रतिवेदनमा होइन, निकिता म्यामले गर्नु भएको जुन एउटा सराहनीय कुरो छ, मेरो श्रीमानले कुन कानुन मिचेर गल्ती गर्यो भनेर उहाँले गर्नुभएको छ नि, त्यो उसको लागि म सल्युट।
यो धारा 71 अहिलेसम्म प्रयोग नै भएको छैन नेपालमा।
नजिर आओस् नआओस् सरकारको कुरो, कानुनले स्पष्ट लेखेका चिजलाई नजिर चाहिने होइन। स्वविवेक देख्नु भएन श्रीमानले, छोड्नुपर्ने चाहिँ उहाँको स्वविवेकी को कसो भएको सुन्नुहोस् न, के भएको कसो भएको होइन, के भएको कसो भएको हो भनेर उच्च अदालतले माग्ने त्यो प्रक्रिया हो।
सागर विष्टजीको इजलास त हेर्नुहोस्, शङ्कै छ त्यो पनि छोड्नेमा।
कम्पनीमा चलाउने चाहिँ रवि जेलमा, त्यही सहकारीको चाहिँ पैसा चलाउने अञ्जनाजी 10 लाख धरौटीमा, त्यही सहकारीको चाहिँ पैसा चलाउने चाहिँ नि समथिङ राई संसदमा। तपाईँ आफै बुझ्नुहोस् न त, अब मैले यहाँभन्दा के भन्ने, फरक पनि होइन। अब त्यो व्याख्यै अपव्याख्या आएको कन्डिसन रमाइलो छ कि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि प्रधानमन्त्रीले भनेपछि हदबन्दी न सदबन्दी, रामदेव बाबा कहाँ कहाँ हुन् केही गर्न पनि नपर्ने, एक दिन गएर उनलाई तथास्तु भनेर 5वटा औँला ठडाइदिएपछि जस्ता पनि सही हुने जे पनि हुने।
फटाफट काम।
मैले भन्छु कि सहकारी ऐनले रविलाई छोड्न मिल्दैन, यो कानुनले चाहिँ रविजीलाई चाहिँ नि दोषी ठहर्याउँदैन। तपाईँको बुटौली जिल्लाले उहाँ आदेश गरेको छैन, घरमा प्रहरी पुगेको छ, अदालतले जा भने अब त घरको प्रहरी दायित्व कानुनप्रति कानुनको सही व्याख्या गर। हिजोका चाहिँ सांसदज्यूहरूलाई दिल्ली बजारै राख्नुपर्ने, हिजोका भूतपूर्व गृहमन्त्रीज्यूहरूलाई दिल्ली बजारै राख्नुपर्ने, रविजीलाई दिल्ली बजार नहटाउनेको रिजन पनि त दालमा कुछ काला है। लोकेटेड पर्सन लोकेटेड एरिया भनिसकेपछि रवि लामिछाने कहाँ कहाँ हुन्? कर्मचारीले सञ्चालकलाई सोध्न मिल्छ कि मिल्दैन? स्विट सेयर भनेको त के भने आप लोग अच्छी काम करो भाइ, मैं आपको लड्डु खिलाऊंगा। कर्मचारीले चेक काट्न सक्छ, प्रबन्ध निर्देशक भनेको छ क्यामराम्यानलाई तपाईँले भाइ यसो गर भनेर भनिसकेपछि गर्ने कि नगर्ने? उहाँ त मेरो गाउँले हो, एउटै गाउँ हाम्रो गाउँपालिकाभित्रको मान्छे हो।
ए धनराजजी,
मैले त दाइ नै भन्छु, धन्दा दाइ भन्छु। भाउजूलाई चाहिँ ज्योति भाउजूलाई पैसा चाहियो, अमेरिकामा पैसा चाहियो, लानु पर्यो अमेरिका, गोल्डन भिसा निकाल्नु पर्यो, सहकारीमा सबैलाई सहकार्य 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 भनेर जुटाइयो, पैसा झिकेर लगेर गोल्डन भिसामा एप्लाई गरिदिनु। वैवाहिक डिभोर्स होइन, उहाँको सहकारी डिभोर्स अब छ त, रहेछ त।
ए त्यस्तो डिभोर्स नै छ नेपालमा?
म यो धर्मशास्त्रभन्दा बाहिर जान सक्दिनँ।
ए धनराज गुरुङ त्यसो भए दोषी हुनुहुन्छ?
खोइ मैले त दोषी देखाउँछु, यो कानुनले दोषी भन्छ, यो मैले दोषी भन्दिनँ, यो कानुनले दोषी भन्छ। पार्टीका हाम्रा आदरणीय वकिल साहबहरू आँखा चिम्लेर बस्नुभयो, त्यहाँ चुक्नु भएको उहाँहरू चुक्नु भएको, म क्लियर लेखेर दिन्छु।
ए त्यहाँ चुक्नुभयो पार्टीकै वरिष्ठ वकिलहरू, रविजीकै निकटका वकिलहरू।
गर्नुपर्ने काम के थियो भने बन्दी प्रत्यक्षीकरणबाट मुद्दा चल्नु पर्छ। कानुन व्यवसायीहरू पार्टीका वकिलहरूले त्यो बेला गल्ती गरेकै हुन्। बन्दी प्रत्यक्षीकरणमा त्यो बेला जानु पर्थ्यो जुन बेला रविलाई बुढानीलकण्ठबाट समातेको। पार्टीमा जल्दा बल्दा सिनियरहरू हुनुहुन्छ, पार्टीमा पनि हामीभन्दा सिनियर अधिवक्ताहरू हुनुहुन्छ, सिनियर वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ भने हामीले उहाँहरूलाई सल्लाह दिने होइन। खण्डन गरेर तपाईँको चाहिँ के हुन्थ्यो भन्दाखेरि बन्दी प्रत्यक्षीकरणमा तुरुन्तै जानु पर्थ्यो। त्यो नरो वा कुञ्जरो अस्वस्थोमा हतो हत।
अधिवक्ताज्यू स्वागत छ।
हस्, धन्यवाद सर।
अब तपाईँ सभापति रवि लामिछानेको बहस पैरवी पनि गरिरहनु भएको अधिवक्ता, सँगसँगै रासोपा निकट पनि, त्यस अर्थमा रविजीको पछिल्लो घटनाक्रम जसरी अदालती प्रक्रियाहरू अगाडि बढिरहेको छ यसबारे संक्षिप्त हामी संवाद गर्दैछौँ तपाईँसँग।
हजुर हजुर सर, हजुर सर,
धर्मपत्नी निकिता पौडेल जसरी चाहिँ यति बेला अदालत अदालत चालिराख्नु भएको छ, उहाँले चाहिँ म अन्तिम साससम्म श्रीमानको लागि लड्छु भनेर जिल्ला कहिले कहिले उच्च कहिले सर्वोच्च दौड्या दौडै हुनुहुन्छ, फार्महरूमा पनि हिँड्या हिँडै हुनुहुन्छ।
हजुर
वास्तवमा जसरी उच्च अदालतमा हिजोको आदेश आयो कैफियत प्रतिवेदन बुझाइ पाऊँ भनेर, त्यो के हो, अदालतले के मागेको हो, त्यसबाट जाउँ, सुरुवात गरौँ र त्यसपछि यसको थप कानुनी प्रक्रियाबारे चर्चा गरौँला।
हजुर।
हिजो अदालतले दिएको आदेश कसरी हेर्नु भएको छ?
वास्तवमा के भने तपाईँले भनिहाल्नु नि, निकिता पौडेलको बारेमा तपाईँले भन्नुभयो, त्यो एउटा धर्मपत्नीले एउटा श्रीमानप्रति गर्नुपर्ने दायित्व र भूमिका हो।
निकिताजीले आफ्नो धर्म निर्वाह गर्दै हुनुहुन्छ।
ले आफ्नो श्रीमानप्रति गर्नुपर्ने दायित्व निर्वाह गर्नुभएको त्यो गर्नुपर्छ। आफ्नो पति निर्दोष हुँदाहुँदै पनि सजाय भागीदार बन्ने एउटा सजग नागरिकले गर्नुपर्ने त्यो दायित्व र कर्तव्य हो।
निकिताजी बोल्ड हुनुहुन्छ होइन?
होइन, उहाँले गर्नुभएको कामको लागि म यहीँबाट सल्युट गर्छु।
आफ्नो पतिको लागि एउटा धर्म पत्नीले गर्नुपर्ने निभाउनु पर्ने निर्वाहप्रति चाहिँ नि एकदमै म आभारी छु। त्यो गर्नु पनि पर्छ, किनभने यो देशमा त के छ भने धेरै कुरो नबोलौँ, मैले पद पाएँ भने मभन्दा पछाडिको जेसुकै होस्, नेवारी भाषामा के भन्छ क्या, छुड्याओ छुड्याओ भ्यामस्यो, के हो के हो जेसुकै होस्, कुरो बुझ्नु हो नि। मलाई के हो के हो मलाई थाहा छैन भने जस्तो मभन्दा अगाडिको मलाई पनि केही पनि थाहा छैन भनेर बस्ने जुन परम्परा देखिया छ त्यो परम्परा चाहिँ नलाइरहेर अब उहाँले चाहिँ नि होइन मेरो बुढा गएर थुनिनु भयो, मेरो श्रीमान थुनिनु भयो, अब पार्टीले केही गरे गर्ला नभए अब के गर्ने भनेर रोएर बस्नु भएन नि। आँटिलो व्यक्ति हो उहाँ, उहाँले आफ्नो श्रीमानको लागि गरेप्रति म फेरि पनि सल्युट गर्छु। त्यो राम्रो कुरा हो।
निकिताजी प्रभावशाली यति बेला महिलाको रूपमा आउनु भएको छ।
आउनु भएको छ, उहाँले गर्नुपर्ने दायित्व कर्तव्य पुरा गर्नुभएको छ, त्यो एकदमै सराहनीय छ।
अब अदालतले फेरि अल्झाइदिरह, अदालतले त अल्झाइरहेको अल्झाइरहेछ।
र अब तपाईँलाई अब मैले यहाँ हजुर होइन, अब अदालतको प्रोसेसहरू प्रक्रियाहरू हामीहरू के हुन्छ भने सम्मानित अदालत र सम्मानित अदालतका माननीयज्यू न्यायमूर्तिहरूप्रति हामीले नकारात्मक कहिले पनि हेर्न हुँदैन। उहाँहरूको कति कुराहरू स्व विवेकीय अधिकार भन्छ, कानुनमा भएको कुरालाई व्याख्या गर्दा कानुनले दिन सक्ने छ भनेर भनेको ठाउँमा त्यही जुन जिल्ला अदालतबाट न्यायमूर्तिले चाहिँ के गर्दा उहाँलाई धरौटीमा छोडिदिन पनि सक्ने प्रावधान त थियो नि त। उहाँले त्यो आफ्नो चाहिँ उ गर्न लगाउन हित चित्त लगाउन सक्नु भएन, उहाँले दिन आँट्न सक्नु भएन, उहाँको स्वविवेक प्रयोग गर्न सक्नु भएन जिल्लाले।
जिल्लाले
त्यसपछि त्यो नदिएपछि फेरि अहिले उच्च अदालतमा जाँदाखेरि उच्च अदालत त्यो आदेशको विरुद्ध रिट जाँदाखेरि उच्च अदालतले अहिले के भनेर दिएको छ भने कैफियत प्रतिवेदन के कसो भएको हो, के कति कारणले दिन नसकिएको हो, त्यो प्रतिवेदन पठाउनु भनेर त्यो प्रतिवेदन माग्ने अदालती प्रक्रिया हो त्यो।
प्रक्रिया हो। तर यसलाई आम नागरिकको बोलीचालीको भाषामा या सामान्य जीवनमा हामीले यस्ता टर्म्सहरू नबुझ्न सक्छौँ।
हजुर
ठ्याक्कै दर्शकले बुझ्ने गरी यो कैफियत प्रतिवेदनको माग के हो, यसमा के हुन्छ?
हजुर, यो कैफियत प्रतिवेदनको माग भनेको अदालतले, उच्च अदालतले आफूभन्दा निकायको अदालतले गरेको डिसिजनको चाहिँ नि के हो त भने त्यसको प्रतिवेदन के कसो गरेका हो, के हो, त्यसको संक्षिप्त विवरण खुलाएर पठाइदेऊ भनेर मागिएको एउटा आदेश हो। त्यो आदेशलाई हेरेर भोलि त्यो आदेशमा कुनै कमी कमजोरी रहेछ भने सम्मानित उच्च अदालतले त्यसलाई चाहिँ के गरिदिन सक्छ, उल्ट्याइदिन पनि सक्छ। तिमीले यो यो कारणले दिन नसकेका रहेछौ, यो कारणले दिन सकिन्छ भनेर भोलि चाहिँ उच्च अदालतका सम्माननीय माननीय चाहिँ माननीय चाहिँ न्यायमूर्तिहरूले आँट गरेर स्वविवेक प्रयोग गरेर ल उहाँले चाहिँ मागे बमोजिम धरौटी यदि धरौटीमा छोडिदिनु नि त कारबाही चलिरहेको बेलामा पनि दिन मिल्ने त कानुनी व्याख्या त छ त भनेर भन्न सक्ने अवस्था पनि हुन्छ। होइन उहाँहरू जिल्ला अदालतले जे गरेको छ त्यो ठिकै गरेको छ भनेर भन्न सक्ने अवस्था पनि त्यो गर्वको कुरो हो। त्यो बेला तत्कालीन इजलासमा बस्ने न्यायमूर्तिको स्वविवेकीय अधिकार हो, त्यसको बारेमा यही हुन्छ भनेर भन्न सकिँदैन। त्यो चाहिँ कैफियत प्रतिवेदन भनेको अदालतबाट चाहिँ भएका चाहिँ उहरूको डिसिजनको एउटा चाहिँ के छ त सार संक्षेप पठाइदेऊ भनेर मागिएको
भनेको रूपन्देही जिल्ला अदालतको प्रतिवेदन चाहिँ त्यहाँ जानेछ, उच्चमा जानेछ, तुलसीपुरमा जानेछ।
हजुर हजुर, उसले दिएको आदेशको चाहिँ प्रतिवेदन उच्च अदालतले मगाएको हो।
अब यो प्रक्रिया पुरा भइरहँदा कति दिन समय लाग्न सक्छ र वास्तवमा के रवि लामिछाने रिहा हुने वातावरण देख्नुहुन्छ तपाईँ?
मैले त देखिरहेको छु, तपाईँको हेर्नुहोस्, मैले त सम्मानित अदालतलाई मैले हस्तक्षेप गर्न मिल्दैन, मैले अन्यथा बोल्न मिल्दैन। के हुन्छ भने यो जिल्ला अदालतले लामो समय मुद्दा लमाउने भनेको मुद्दाको चाहिँ प्रक्रिया गर्दै जाँदाखेरि 6 महिनादेखि 1 वर्षभित्रमा प्रायः जिल्ला अदालतका मुद्दाहरू टुङ्गिएको अवस्था छ। भनेपछि रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको मुद्दालाई पनि एउटा राजनीतिक व्यक्ति हो, हिजोको गृहमन्त्री हो, एउटा पार्टीको चाहिँ सभापति हो, कुनै भाव नराखेर अदालतले, सम्मानित अदालतले चाहिँ जिल्ला अदालतहरूले चाहिँ टाइममा पेशी तोक्ने, टाइममा चाहिँ नि तपाईँको चाहिँ नि साक्षी बकपत्र गराइदिने हो भने 1 वर्षभित्रमा के हुन्छ, प्रक्रिया समाप्त हुन्छ। 1 देखि 1.5 वर्ष भनेको धेरै टाइम होइन। र मैले अहिले हिजो पनि तपाईँको यही मिडियाबाट भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि भन्छु, सहकारी ऐनको दफा 30 ले के भन्छ भने लोकेटेड पर्सन लोकेटेड एरिया। सहकारीको केसमा लोकेटेड पर्सन लोकेटेड एरिया भनिसकेपछि रवि लामिछाने कहाँ कहाँ हुन्? नगरकोटा लामिछाने हुन्।
नगरकोटका।
यिनको ठेगाना कहाँ क्लियर छ? नगरकोटमा छ। अहिलेको बसाइ कहाँ छ? बुढा नीलकण्ठ नगरपालिका छ। अब located area, located person located area भन्छ। सहकारी भनेको हामी सहकारी कहाँ गर्छौँ? तोकिएको क्षेत्र र तोकिएका जनतासँग मात्रै गर्छौँ भनेको छ। तोकिएको क्षेत्र भनेको सहकारी कहाँ हुनु भयो त? दर्ता भएको, अहिले बुटोलमा दर्ता भएको सहकारी त्यहाँको लोकेटेडको चाहिँ लोकेटेड पर्सन पर्छै पर्दैन रवि लामिछाने भन्ने कुरा अब त्यहाँनिरबाट हेर्नुपर्छ। भने कि ऊ अस्थायी बसोबास उसले उहाँ चाहिँ रूपन्देही जिल्लाको कुनै गाउँमा नजिकै त्यहाँ गर्नु पर्यो, त्यहाँको लोकेटेड एरिया लोकेटेड पर्सन हुनु पर्यो। कानुनको व्याख्या गरेर जाँदाखेरि भोलि कानुनी दृष्टिकोणबाट हेर्दाखेरिको अवस्थामा रवि लामिछानेज्यू निर्दोष ठहरिनुहुन्छ सहकारीको केसमा। किन भन्नुहुन्छ भने सूर्य थापाजीको प्रतिवेदनमै पनि स्पष्ट उल्लेख के गरेको छ भने सहकारीमा रवि लामिछानेलाई दोषी देखिएन, सहकारी भएकाबाट गएका रकम अपचलन गरेको कारणले कारवाही भनिएको छ। त्यो प्रतिवेदनको यथार्थ व्याख्या गर्दा भोलि अदालतमा हुन्छ। अदालतले त त्यो प्रतिवेदनको व्याख्या गर्दा त रवि लामिछानेज्यू सहकारीमा दोषी त हुनुहुँदो रहेनछ। अब उहाँ केमा दोषी हुनुहुँदछ? सहकारीबाट गएको कम्पनीको रकम अपचलनमा। अब कम्पनीको रकम अपचलन भनेपछि त्यसमा के हुन्छ? देवानी दायित्वको मुद्दा हुन्छ, त्यसमा फौजदारी दायित्व रहँदैन। र अर्को कुरो के छ? कम्पनीमा रकम कहाँबाट गयो, के गर्यो, कसो गर्यो भन्ने कुरा तपाईँ यो मिडियाको चाहिँ सञ्चालक हो, तपाईँको अन्डरमा रहेर काम गर्ने क्यामेराम्यानले तपाईँले यो क्यामेरा कहाँबाट किन्नुभयो, यो फोन कसरी जुटाउनु भयो, कहाँबाट ल्याएर तपाईँले चाहिँ नि घर खर्च चलाउनु भएको छ, कहाँबाट ल्याएर अफिस बिल तिर्नु भएको छ भने तपाईँको क्यामेराम्यानसित सरोकार राख्ने विषय हो कि होइन? त्यो कुरो चाहिँ तपाईँले आफैले बुझ्नुहोस्। र म जनताहरूलाई त्यही गर्छु, मेरो घरमा काम गर्ने केटोले सर तपाईँले लगाएको टाइसुट कुन पैसाले किन्नुभयो, कहाँबाट ल्याउनु भयो, तपाईँले आज चाहिँ घरको यत्रो चाहिँ तपाईँको चाहिँ घर खर्च कसरी चलाउनु भएको छ, त्यो पैसा कहाँबाट आयो भन्ने मलाई सोध्न मिल्छ कि मिल्दैन,
सोधेर बस्छ कि बस्दैन
बस्छ कि बस्दैन? किनभने सहकारी यो अहिले चाहिँ कम्पनीमा गरेको लगानी भने रवि लामिछाने त जिता कसको चाहिँ ऊ हो, कर्मचारी हो भन्दा जीबी राईको कर्मचारी हो।
जीवी राईको।
कर्मचारीले सञ्चालकलाई सोध्न मिल्छ कि मिल्दैन?
तर सत्ता पक्षले भनिरहेछन् स्विट सेयर 15% स्विट सेयर राखे हो।
अब यहाँले भन्नु होला स्विट सेयर भनेको त के भने आप लोग अच्छी काम करो भाई, मैं आपको लड्डू खिलाऊंगा, तू मेरे साथ रहने के बाद मैं थोड़ा तुमको कुछ दे दूंगा भाई, आपको खुशी में दिल, आपका दिल खुशी बनाऊंगा भाई, क्या कर रहे थे? सिद्धांत यही हो, मेरे पास रहो, अच्छी काम करो, लड्डू खाओ भने यही हो।
तर त्यसले गर्दाखेरि फस्नुभयो रविजी।
मेरो सँगै बस। सुन्नुहोस् न, उहाँसँग त्यो स्विट सेयरको अर्थ सुन्नुहोस् न, म यहाँलाई स्विट सेयरको अर्थ नेपालको कानुनले स्विट सेयरलाई मान्यता दिएको छैन, नेपालको कानुनले दिएको छैन स्विट सेयर भनेर भन्दैन।
आजको दिनमा रविजी पनि त्यहाँको सेयर होल्डर रहनुभयो, सेयर होल्डर मान्दैन।
त्यो त तिमी आऊ, राम्रो काम गर, लड्डु खाऊ, जाऊ। तिमी जाँदा दिन त्यो सेयर बेचेर जान पनि पाउँदैनौ। रवि लामिछानेले त्यो सेयर बेचेर निस्केको पनि छैन। तिमी छन्जेली राम्रो गर, म सञ्चालक हुँ भन्ने देखियो, तर जाँदा दिन फेरि के गर, छोडेर जाऊ।
त्यत्रो चेकहरू काटिएको भनिएको छ, त्यो चेक काट्ने अधिकार कसले दियो रविजीलाई?
त्यो त कर्मचारी के बाबा, त्यो त तपाईँ एउटा प्रबन्ध निर्देशक भनेर दिइसकेपछि म्यानेज सञ्चालक समितिले दिएपछि तपाईँ मान्नुहुन्छ मान्नुहुन्न? तपाईँको क्यामेराम्यानलाई तपाईँले भाइ यसो गर भनेर भनिसकेपछि गर्ने कि नगर्ने? तपाईँले दिनुहुन्छ नि त अधिकार आफ्नो काम गर्नेलाई त। त्यो पैसा कहाँबाट आयो के गर्यो भनेर त मान्ने कुरा आउँदैन त।
त्यसो भए त्यो चेक काटेको आधारमा रविजीलाई पनि सञ्चालक मान्न सकिएन? भटाभट चेक काट्न सक्छ एउटा कर्मचारीले?
त्यो रवि होइन, त्यो त कर्मचारीले चेक काट्न सक्छ, प्रबन्ध निर्देशक भनेको छ नि, कार्यकारी प्रमुख भनेको छ, त्यो त नितान्त कर्मचारी हो।
तर हेर्नुहोस् त, सदनमा आजको दिनमा सत्ता पक्षले के भनिरहेछ, एकपछि अर्को चेक काट्ने, ठगी गर्ने, अनि अहिले आएर चाहिँ दुधमाथि दुधको साक्षी बिरालो भन्ने।
लाज लाग्दैन? लाज लाग्दैन? लाज लाग्दैन सरकार पक्षलाई? लाज लाग्दैन?
लाज त मान्नुपर्ने हो। हिजो करोडौँ रुपियाँ ठगेर हिँड्नुभएको समथिङ कोइरालाजी, एमालेको चाहिँ नि सदस्यको परिवार अञ्जना कोइराला जम्मा 10 लाख रुपियाँ धरौटीमा, त्यही पनि बिहान गएर अदालतमा फाइल फरार अभियुक्त भनेर पठाइन्छ, बिहान घरबाट हाजिर हुन जानुहुन्छ, ससम्मान राखिन्छ, 2 बजे आदेश तयार गरेर 10 लाख धरौटिया छोडिन्छ।
अञ्जनाजी। घर पुर्याइन्छ।
त्यो घर पुर्याइयो पुर्याइन त्यो मैले बोल्दिनँ। के समथिङ राई
मायाजी।
तपाईँको हेर्नु सहकारीमा ठगी गर्नु भएको छ, संसद सचिवालयमा आएर तलब बुझेर लानुहुन्छ, सरकारलाई थाहा छैन। ती राई चाहिने यतापट्टि कतिवटा सरकार छ नेपालमा त्यही थाहा छैन। एउटा सरकारले दोषी हो भनिएको छ, फौजदारीमा क्या उसमा चाहिँ नि सहकारी ठगीमा चाहिँ मुद्दा चलाएको भनिएको छ, खोजेको भनिएको छ। अर्को सरकारले अर्को चाहिँ संसद सचिवालयमा गएर खुरुखुरु तलब लिएर हिँड्नुहुन्छ, त्यहाँ भने पुलिस प्रशासनले नि ती राईलाई चिन्दैन, ती राई यी हुन् भने त्यहाँ लगेर फोटो पनि टाँसिँदैन। अनि तिनलाई चाहिँ पछि समय अब हाजिर हुने मलाई त मुद्दा चल्या रहेछ भनेर थाहा पाएर आएँ भनेर जाँदाखेरि तिनलाई नि 2-4 लाख रुपियाँ धरौटी लिइन्छ, छोड्छ।
धनराजजीको श्रीमतीकै कुरा पनि आयो।
अब धनराजजीको त कुरै नछोडाउनु, उहाँ त मेरो गाउँले हो, एउटै गाउँ हामी गाउँपालिकाभित्रको मान्छे हो, मेरो त मान्य, हजुर मेरो त मान्य हो, मेरो त जिल्लाको, मेरो त क्षेत्रको मान्य उहाँ।
ए धनराजजी, ए तपाईँकै गाउँपालिकाको? तपाईँकै गाउँपालिकाको? ए त्यसो भए त तपाईँलाई धेरै राम्रोसँग थाहा छ।
अब
के हो त्यो प्रसङ्ग भन्नुहोस् त।
उहाँलाई भाउजूलाई चाहिँ ज्योति भाउजूलाई पैसा चाहियो, अमेरिकामा पैसा चाहियो, लानु पर्यो अमेरिका, गोल्डन भिसा निकाल्नु पर्यो, सहकारीमा सबैलाई सहकार्य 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 भनेर जुटाइयो, पैसा झिकेर लगेर गोल्डन भिसामा एप्लाई गरिदिनु भयो।
धनराजजीको श्रीमतीले
अब त्यसपछि अब यहाँ मलाई भोलि न्यु हुन्छ भनियो, सहकारी डिभोर्स भयो,
ए सहकारी डिभोर्स भएको? त्यो त साँच्चीकै डिभोर्स भएको होला।
सहकारी डिभोर्स हो नि, उहाँको विवाह डिभोर्स होइन नि, उहाँको चाहिँ नि वैवाहिक डिभोर्स होइन, उहाँको सहकारी डिभोर्स हो।
ए त्यस्तो डिभोर्स नै छ नेपालमा,
अब छ त, रहेछ त,
सहकारी डिभोर्स।
सहकारी डिभोर्स भयो। फेरि के भयो, अब आँखा त छल्नु पर्यो, मेरा एका घरका श्रीमान, मेरा एका घरकी श्रीमती, सङ्गोलकी श्रीमती एका घरको श्रीमान भनेर फेरि के गरिन्छ, गाउँपालिका कार्यालयबाट, वडा कार्यालयबाट प्रमाणित। 35 सालमा ऋण लिइयो, 36 सालमा जनताको आँखा छल्न सहकारी डिभोर्स गरियो। हेर्नुहोस् है। अनि त्यसपछि लिएर आएर अर्को वर्ष आएर चाहिँ तपाईँको उदाहरणको लागि है, मैले 35 36 अनि 37 सालमा आएर के गरियो भन्दाखेरि तपाईँको इक्जाम्पल मैले दिएको, 37 सालमा आएर फेरि के भने मेरा एका घरकी एका सङ्गोलकी श्रीमती भनेर प्रमाणित गरेर जो जसलाई सम्बन्धित छ भने नाता प्रमाणित गरियो भने त्यसलाई तपाईँ के सम्बन्ध श्रीमान श्रीमतीसित सम्बन्ध विच्छेद गरे होइन त्यो, किनभने उहाँ त एका घरको एका सङ्गोलको श्रीमती भनेर चाहिँ उहाँ त उनी श्रीमान श्रीमती बच्चासहितको उ गर्नुभएको छ, प्रमाणित गर्नुभएको छ। त्यो भनेको त्यो बिचमा गरेको चाहिँ सम्बन्ध विच्छेदता के हो भने सहकारीको लागि मात्रै।
होइन खगेन्द्रजी, आफ्नै माननीयलाई तपाईँले यसरी आरोप लगाउँदै हुनुहुन्छ?
होइन, हामी के हो भने हामी झोले नेता होइनौँ के। सुन्नु न, मेरो होइन, मैले त दाई नै भन्छु, धन्दा दाई भन्छु, म झोले नेता परिनँ कि।
सम्मानित नेता हुनुहुन्छ उहाँ धनराज गुरुङजी,
उहाँले सुन्नु होइन, उहाँले गल्ती गर्नुभयो भनेर त्यो गल्तीलाई मैले ताली बजाएर हिँड्दिनँ के।
आफ्नै गाउँले आफ्नै माननीयलाई।
मैले तपाईँको भन्दैछु, म तपाईँलाई भन्छु, म कुनै पनि झोले नेता होइन, कुनै पनि पार्टीको कार्यकर्ता होइन, मैले त जे देखो त्यो भन्ने हो यथार्थ।
तर तपाईँ रासोपा निकट हुनुहुन्छ, तपाईँ रासोपा निकट राख्नुहुन्छ,
हजुर, म राजसभा निकट होइन, म राजसभाको सभापति अन्यायमा परेँ भनेर अन्यायका विरुद्धमा पढ्ने काम पढ्न बोल्ने कानुन व्यवसाय हो। म अधिवक्ता हुँ, म अधिवक्ता हुँ, म अधिवक्ता हुँ, कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ, कानुनको म लेक्चरर हुँ, यति हो, अरू केही होइन।
रविजीको चाहिँ निकट हुनुहुन्छ। तर तपाईँले आफ्नो गाउँले धनराज गुरुङजी त्यत्रो सम्मानित नेता,
गल्ती गर्यो भने मैले त के भन्छु नि, यो कानुन मेरो धर्मशास्त्र हो, म यो धर्मशास्त्रभन्दा बाहिर जान सक्दिनँ।
ए धनराज गुरुङ त्यसो भए दोषी हुनुहुन्छ।
मैले त दोषी देखाउँछु, यो कानुनले दोषी भन्छ, यो मैले दोषी भन्दिनँ, यो कानुनले दोषी भन्छ। तपाईँको 13-14 करोड रुपियाँ चाहिँ ठगेर जनतालाई चाहिँ तपाईँको उ गरेर चाहिँ नि त्यही सहकारीको पैसा लाने जीवी राई बदमास, त्यही सहकारीको पैसा लगेर कम्पनीबाट चलायो भने कम्पनीमा चलाउने चाहिँ रवि जेलमा, त्यही सहकारीको चाहिँ पैसा चलाउने अञ्जनाजी 10 लाख धरौटीमा, त्यही सहकारीको चाहिँ पैसा चलाउने चाहिँ नि समथिङ राई संसदमा, अनि त्यहाँ सबैलाई के अब तपाईँ आफै बुझ्नुहोस् न त, अब मैले त्यहाँभन्दा के भन्ने।
के हुन्छ त्यसो भए? रविजी त आजको दिनमा यत्रो कोसिस गर्दा गर्दै पनि, यत्तिको सङ्घर्ष गर्दा गर्दै पनि केही भएको छैन।
तपाईँलाई म यथार्थ भनिदिन्छु, सहकारी तपाईँलाई मैले भन्छु कि सहकारी ऐनले रविलाई थुन्न मिल्दैन, रविजी थुनिनुहुन्न, छुट्नुहुन्छ। जिल्ला तपाईँको जिल्ला अदालत, सम्मानित जिल्ला अदालतले अन्तिम फैसला सुनाउँदाखेरि रविजीलाई सहकारीमा दोषी देख्दैन। यो कानुनले चाहिँ रविजीलाई चाहिँ नि दोषी ठहर्याउँदैन सहकारीमा।
5 महिना बढी भइसक्यो अधिवक्ताज्यू तपाईँहरूले भनिरहेको।
ए बाबा, अब त्यो अनुसन्धान र उसमा हुँदैछ, अनुसन्धान होला, हुँदै जान्छ। सम्मानित जिल्ला अदालतले उहाँलाई दोषी ठहर्याउँदैन, दोषी हुनुहुन्न उहाँ।
जिल्ला अदालतले अस्ति फेरि तिमी जाऊ जेलमै बस भनेर पठाइदियो।
होइन, अब अस्ति पठाउनु त्यो आदेश बिचमा उसले गर्न मानेन, स्वविवेक देख्नु भएन श्रीमानले, छोड्नुपर्ने चाहिँ उहाँको स्वविवेकी अधिकार त मैले भनिसकेँ।
हिजो मात्रै उच्च अदालतले पनि प्रतिवेदन मागेको छ।
उच्च होइन प्रतिवेदन के भएको कसो भएको सुन्नुहोस् न, के भएको कसो भएको होइन, के भएको कसो भएको भनेर उच्च अदालतले माग्ने त्यो प्रक्रिया हो, त्यो माग्छ, कुनै पनि अदालतले माग्छ।
सागर विष्टजीको इजलासले हेर्नुहोस्, शङ्कै छ त्यो पनि छोड्नेमा।
हिजोको आदेशलाई चाहिँ नि गल्ती गर्यो त्यो बोल्ने ठाउँै होइन, त्यो माग्ने प्रक्रिया अदालती प्रोसेस हो, प्रक्रिया हो। तिमीले गरेको निर्णय, तिमीले गरेको फैसलाको मलाई के थियो सार संक्षेप पठाइदेऊ, ड्यास।
प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो सहकारी ठग्दै हिँड्ने, तीन तीनवटा, एक एकवटा होइन, तीन तीनवटा अदालतले दोषी प्रमाणित गरिदिने अनि आफूलाई चाहिँ पानीमाथिको ओभान बनाउन खोज्ने।
उहाँको कानुन होइन, उहाँको कानुनले मलाई पताइदियोस्, उहाँकै प्रतिवेदन, उहाँकै र उहाँकै हिजोको सल्लाहकार सूर्य थापाजीले चाहिँ नि 3वटा होइन 6वटामा मुद्दा चल्दाखेरि पनि रविजी दोषी देखिनु भएको छैन भनेर उहाँकै प्रतिवेदनमा होइन।
तर उहाँले भन्नुभएको छ फेरि दोषी नभएको भए कारबाही हुन्थ्यो, अदालतले जेल पठाउँथ्यो भनेर भन्नुभएको छ।
अनि अब सुन्नुहोस् न, म रवि के अरे सूर्य थापाजीले त भन्नुभएको छ त त्यो प्रतिवेदनमा रवि दोषी त सहकारी पनि देखिन भन्नुभएको छ, सहकारीको पैसा अपचलन गरेपछि कम्पनीले भनेको छ। यहाँ त के भयो भने कानुन व्याख्या नै अपव्याख्या भएको कन्डिसन देखिया हो कि अरू केही होइन। जस्तो
किन, के कारण, के किन चाहिँ रविजीको लागि चाहिँ यस्तो खालको चाहिँ कानुन फरक बनाउन लागेको जस्तो लाग्छ तपाईँलाई?
कानुन फरक पनि होइन, अब त्यो व्याख्यै अपव्याख्या भएको कन्डिसन मैले महसुस गरेको छु।
किन रविजीलाई मात्र लाग्यो हो त्यस्तो कि अरूलाई पनि छ?
अब अरूलाई लागेको भए त तपाईँको अञ्जनाजीलाई बिहान गएर हाजिरीबाट 2 बजे छोड्दाखेरि 10 लाख हो नि, त्यत्रो घोटाला गरेको छ तपाईँको चाहिँ नि। हेर्नुहोस्, रामदेवसँग मिलेर कानुनले नदिएको, कानुनले फुकुवा गरेर पतञ्जलीलाई जग्गा उ गरेर कारोबारमा तपाईँको हेर्नुहोस् त, एउटा पार्टीको स्वभाव अध्यक्षलाई कति धरौटिया छोड्यो, कति हिजो यिनले जे गरे पनि हुने। कार्यकारी प्रमुखलाई मुद्दा नचलाउने, प्रधानमन्त्रीले the king do not wrong भन्ने सिद्धान्त ल्याउने, कार्यकारीका त प्रधानमन्त्रीका जम्मै जे भने सल्लाहकारले गरेका हुन्, सल्लाहकार दोषी हुन्, हामी त दोषी होइन, उनले सही गर भने टिप्पणी ल्याएँ, मैले सही गरिदिएँ, नीतिगत उनले ल्याएको नीतिगत निर्णयलाई मुद्दा नलाग्ने भनेर हिजो पन्छाए, हिजो यिनको तह परन्जेल।
नीतिगत निर्णय
आज फेरि यिनले के गरे, माधव कुमार नेपाल भन्ने एउटा पहिलेका ती प्रधानमन्त्री थिए नि, पहिलेका प्रधानमन्त्री, भूतपूर्व भन्छन्, भूतपूर्व भन्न मिल्दैन, योभन्दा पहिलाका प्रधानमन्त्री थिए नि माधव कुमार नेपाल, तिनले चाहिँ नि के गरे भन्दाखेरि पतञ्जलीसित मिलेर मजाले कमाएछन्। अब त्यो देखियो छ अहिले फेरि अब सरकारलाई मुद्दा चलाउन मन लागेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। सुन्नुहोस् है, रमाइलो छ कि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि। कसैलाई त्यो आफ्नो आङमा हिँडेको भैँसी देउथेन कहिले कता, कहिले त पल्ला गाउँले दाइका शरीरमा हिँड्यो जम्रो पनि देउथिन्छ कि।
त्यस्तो हुन्छ,
अनि भएर हेर्नुहोस् त, जम्मा फेरि अदालतले छोड्ने बेलामा जम्मा 35 लाख रुपियाँ धरोटी, पतञ्जलीको अरबौँ रुपियाँको घोटाला कानुनले गर्नै नमिल्ने, अरूलाई चाहिँ नि हदबन्दी लाग्ने। फेरि प्रधानमन्त्रीले भनेपछि हदबन्दी न सदबन्दी, रामदेव बाबा कहाँका हुन्, केही गर्न पनि नपर्ने, एक दिन गएर उनलाई तथास्तु भने 4वटा औँला ठडाइदिएपछि, 5वटा औँला ठडाइदिएपछि जस्ता पनि सही हुने जे पनि हुने, कहिले मुद्दा नचल्ने कहिले मुद्दा चल्ने, मुद्दै चलिएले पनि 35 लाख रुपियाँमा घरमा गएर बयान लिने।
फटाफट काम
सिआइबीले पहिले यिनीहरू व्यक्तिलाई तपाईँको चाहिँ ललिता निवासमा घरमा गएर बयान लिएको होइन, तपाईँलाई थाहा छै छैन?
हो
घरमा गएर बयान लिइन्छ। हजुर म हजुरको बयान लिन आउँछु, पत्रकारले चाहिँ हजुरको इन्टरभ्यू लिन आएँ हजुर भनेर बोलाएर के अरे पर्मिसन लिएर गयो जस्तो। अनि तपाईँलाई अनि यो देशमा के छ के छैन अब त्यो बोल्नु मिल्छ
भनेको तपाईँहरूले भनेअनुसार रविजीलाई प्रतिशोध नै भएको भन्ने लाग्छ।
होइन भने तपाईँ आफै भन्नुहोस् न, रविजीलाई मुद्दा चलाउनु पर्ने आधार कारण प्रमाण कहाँ कुन कानुनले भन्छ कि तपाईँको सहकारी ठगिस भनेर?
अदालतले भनिरहेको छ तिमीलाई निर्दोष भन्न सकिएन
अदालतले भनेको छैन। अहिले तिमीलाई प्रहरी प्रतिवेदनको कारणले गर्दा तपाईँको बेलुका ल्याएर फाइल राख्छ, बिहान श्रीमानले चाहिँ 11 बजे उसमा इजलासमा जाँदा फाइल आउँछ, मोटो फाइल आउँछ, 800 पानाको फाइल आउँछ। अनि त्यो 12 जना वकिलले चाहिँ बहस गर्छन्, तिनका नाम लेख्नै पऱ्यो, तिनका टिपोट सुन्नै पऱ्यो, तिनले बोलेको पाठ लेख्नै पऱ्यो, नोट लेख्नै पऱ्यो। बेलुका फैसला गर्दा त्यो 800 पाना कहिले पढेर सुनाउने? अब ठिकै छ, प्रतिवेदन हेर्दै जाउँला, पछि फैसला गरेर पढ्दै जाउँला, त्यतिखेर अहिलेलाई केही भएन भन्ने हो। त्यो त तपाईँको अध्ययन गरेर आफ्नो विवेक प्रयोग गर्न सक्ने टाइम पनि त दिनु पऱ्यो नि त।
भनेको तपाईँहरूलाई के लाग्छ, उच्च अदालत तुलसीपुरले रविजीलाई रिहा गर्ला?
गर्छ। म त तपाईँलाई भन्दैछु, भोलि प्रत्येक जिल्ला अदालतले रविजीलाई निर्दोष साबित गरेर ऊ दिन्छ, धरोडी फिर्ता गरिदिन्छ।
कसरी विश्वस्त हुन सक्नुहुन्छ यसरी?
म कानुनको विद्यार्थी, यो कानुनले त्यही भन्छ बाबा, तपाईँलाई पढेर रिहा हुनुहुन्छ उहाँ।
रविजी रिहा हुनुहुन्छ प्रत्येक जिल्ला प्रत्येक अदालतबाट।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई जुन ढोकाबाट आउनु भएको थियो नि, त्यो ढोकाकै बाटो चाहिँ नि तपाईँलाई आएकै ढोका तपाईँलाई चाहिँ नि इलिगल थियो भने तपाईँलाई माथि आएको घर त घर प्रवेश गरेको इलिगल थियो भन्न पाइयो पाइएन? पाइएन नि त। म तल भैँतालामै र आउँदाखेरि ढोका गल्ती ढोका आएको थिएँ भने त माथि आएको नि गल्ती थियो त भन्नु पऱ्यो नि त। त जुन ढोका र पछि त्यो ढोकै गल्ती ढोका थियो भने त माथि गएको काम पनि त गल्ती थियो भन्नु पऱ्यो परेन?
अधिवक्ताज्यू, पर्साको अझ पनि फाइल खुलेकै छैन, अझ त्यो त झन् भयङ्कर छ भनिएको छ।
हदम्याद लाग्ला नि त, हदम्याद लाग्नुपर्ने होइन। गरिबको छोरोलाई जाँदाखेरि हदम्याद लाग्ने, अब सरकारको छोरो जाँदाखेरि चाहिँ नि हदम्याद नलाग्ने।
अहिले त जम्मा 4वटा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च,
त्यसले गर्दाखेरि म के भन्छु भने रविजीलाई मैले के भन्छु भने रविजी स्पष्ट रूपमा तपाईँको के हुनुहुन्छ भन्दाखेरि निर्दोष हुनुहुन्छ।
त्यति त हो नि भएको। एउटा अझ जिल्ला अदालत त बाँकी नै छ चोखै।
सहकारी ऐनलाई तपाईँ घोकेर पढेर हेर्नुहोस्, सहकारी ऐनले चाहिँ उहाँलाई कहिल्यै पनि दोषी देखाएको छैन। मैले त्यही भएर त मलाई सहकारी ऐन यहाँ मैले आनै छ कि भनेर यसो हेरे हो मैले, यहाँ यसमा रहेनछ होइन। सहकारी
त्यसो भए तपाईँहरूले अस्ति जसरी चाहिँ रूपन्देही जिल्ला अदालतमा निवेदन दियो, धारा 71लाई प्रयोग गर्नुभयो फौजदारी आचार संहिताको, त्यो चाहिँ इम्याच्योर भएको हो, त्यहाँ चाहिँ अलिकति त्रुटि भएको, तपाईँहरूले थोरै चाहिँ इम्याच्योर तरिकाले
अब त्यसलाई त्रुटि भन्न मिल्दैन, त्यसलाई त्रुटि भन्न मिल्दैन। मैले के भन्छु भने म एउटा स्वच्छ वक्ता, स्वच्छ उसको हिसाबले त्रुटि कुन बेला भएको हो भने रविजीलाई बुढानीलकण्ठबाट समातियो नि, त्यो बेला गर्नुपर्ने काम के थियो भने बन्दी प्रत्यक्षीकरणबाट मुद्दा चल्नु पर्थ्यो कि। त्यो बेला गल्ती गरेकै हो पार्टीले, कानुन व्यवसायीहरू पार्टीका वकिलहरूले त्यो बेला गल्ती गरेकै हुन्।
बन्दी प्रत्यक्षीकरण
किनभने बन्दी प्रत्यक्षीकरणमा त्यो बेला जानु पर्थ्यो जुन बेला रविलाई बुढानीलकण्ठबाट समातेको थियो।
त्यतिखेर तपाईँसँग परामर्श गरिएन?
म त्यसमा सरोकार राखिनँ। प्रोफेसनल मभन्दा सिनियर हुनुहुन्थ्यो भने पार्टीमा जल्दा बल्दा सिनियरहरू हुनुहुन्छ, पार्टीमा पनि हामीभन्दा सिनियर अधिवक्ताहरू हुनुहुन्छ, सिनियर वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ भने हामीले उहाँहरूलाई सल्लाह दिने होइन कि।
के भयो गल्ती ठ्याक्कै भन्नुहोस् न, त्यसो भए गल्ती त भन्न सक्नुहुन्छ तपाईँले।
उहाँहरूले गल्ती के गर्नुभयो भने समातेर जानु पर्थ्यो, किनभने बन्दी प्रत्यक्षीकरणमा जानुपर्ने पहिले थियो। सर्वोच्च अदालतमा रविलाई समातेको 24 घन्टाभित्र बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेर जानु पर्थ्यो। किनभने रविलाई तुलसीपुर के अरे बुटोली इजलासले त्यहाँ आदेशमा दर्ता सही भइसकेका थिएन, घरमा प्रहरी पुगिसकेका थियो।
हो, घेराउ नै थियो नि, दिउँसोदेखि नै थियो घेराउ।
सुन्नुहोस् न, म भन्दैछु, बहस पैरवी भएको छैन, घरमा उ गरिया छ, कहाँ घेराउ गरिया छ, आदेश आएको छैन, घरमा पुलिस पुगेको छ। उच्च अदालतले सिधै पक्डी भनेर आदेश दिने होइन के, उच्च अदालतको आदेश कार्यान्वयनको लागि कहाँ पठाइन्छ? जिल्ला अदालत।
जिल्ला अदालतमा पनि प्रक्रियागत के हुन्छ भने जनरली तारिकमा र रेगुलर तारिकमा बसेको प्रतिवादी छ भने त्यस्तो प्रतिवादीलाई तारिकमै जाँदाखेरिमा तारिकमा चाहिने के गरिन्छ, समातिन्छ। अदरवाइज फैसला आइसकेर मैले थाहा पाएपछि म आफै हाजिर हुन जाने प्रावधान छ। यदि म गइनँ भने म तारिकमा जाँदाको दिन तारिकमा एरेस्ट गर्ने चलन छ।
भनेको रविजीकै वकिलहरूले गल्ती गरे,
अथवा अदालतले के गर्न सक्छ, तिमी आऊ भनेर त पक्राउ पुर्जी दिएर प्रहरी पठाउन सक्छ। त्यो कसले? जिल्ला अदालतको आदेशमा जिल्ला प्रहरी परिसरबाट अथवा जिल्ला प्रहरी कार्यालयबाट जान सक्छन्। तर उच्च अदालतको आदेशै साइन नहुँदै घरमा गएर पक्रिनु भनेको त्यो पनि सूर्य उदयदेखि सूर्य अस्तदेखि सूर्य उदयसम्म कसैको घरभित्र गएर पुलिसले पक्रन पाउँदैन,
रातको समयमा समात्न मिलेन,
मिल्दैन। यदि भाग्छ जान्छ त्यसै अन्य ठाउँ गर्ला भन्ने ऊ भयो भने, डर भयो भने घर घेराउ गरेर राख्ने, नोटिस गर्ने र बेलुका घरमा पस्ने अधिकार हुँदैन।
घेराउ गरेर राख्नु पर्यो।
किनभने तपाईँलाई आजभन्दा 1-1.5 वर्ष अगाडि जापानमा एउटा त्यस्तै घटना घटेको थियो। घरमा के गरिरहेछ, कुनै गुन्डा आएर पस्यो, घरका परिवारलाई उसले मार्न आँट्यो, उसले टेलिफोनबाट पुलिसलाई इन्फर्म गर्यो, पुलिस घरमा गयो, तर पुलिसले चाहिँ के गर्न सकेन, घरभित्र पस्ने अधिकार उसलाई थिएन। त्यसले गर्दा अपराधीले के गर्यो, मान्छे दुईजना मार्यो र आफू पनि त्यहीँ बस्यो। हेर्नुहोस् है, र बिहान पुलिसले चाहिँ के गरेछ, सूर्य उदय बसी पक्रिएको छ। यो सर्वसाधारण कानुनको सामान्य रुल्स अन्तर्गत पर्छ। रविजीको घरमा त के गरेछ, राति 9 बजे बेडमा गएर तानिएको छ, उसित पक्राउ पुर्जी पनि छैन। यो चाहिने काम के थियो, तपाईँको प्रतिशोध थियो त्यो काम, र त्यसलाई चाहिँ खण्डन गरेर तपाईँको चाहिँ के भन्थ्यो भन्दाखेरि बन्दी प्रत्यक्षीकरणमा तुरुन्तै जानु पर्थ्यो। पार्टीका हाम्रा आदरणीय वकिल साहबहरू आँखा चिम्लेर बस्नुभयो, त्यहाँ चुक्नु भएको उहाँहरू चुक्नु भएको, म क्लियर लेखेर दिन्छु, उहाँहरू चुक्नु भएको हो।
त्यहाँ चुक्नुभयो पार्टीकै वरिष्ठ वकिलहरू, रविजीकै निकटका वकिलहरू,
उहाँहरू के गर्नुभयो, रूपन्देहीको आदेशलाई 73 नम्बर बमोजिमको केसमा जानुभयो, बन्दी प्रत्यक्षीकरणमा जानुपर्ने ठाउँमा 73 नम्बर जानुभयो। पछि 73 नम्बर त पछि गयो भने त बन्दी प्रत्यक्षीकरण गरेर उहाँहरूले के गर्नुभयो, आफै रुमलिनुभयो। बादलभित्र रुमलीको काग हराए चाहिँ गरेर मुद्दा कुन मुद्दा जाने के गर्ने भने उहाँहरू अलिकति उहाँहरूले गर्नुभयो, गल्ती गर्नु, त्यो गल्तीको परिणाम कसले बेहोर्यो अहिले? रविजीले भोग्नु परेको छ,
रविजीको परिवारले, निकिताजीले लगाए,
भोग्नु परेको छ, त्यो भएछ। त्यो नरो वा कुञ्जरो अस्वस्थोमा हतो हत भने जस्तो उहाँहरूले जानेर गल्ती गर्नुभयो, नजानेर गल्ती गर्नुभयो, गल्ती भएको हो त्यो, म प्रष्ट भन्छु, गल्ती गर्नुभएको हो,
गल्ती चाहिँ भयो, तपाईँहरूकै वरिष्ठ वकिलले गल्ती गरे
गल्ती गर्नुभएको हो, मेरै नभनौँ, हाम्रा सबै 30,000 वकिलहरू हुनुहुन्छ कानुन व्यवसायीहरू, अहिले लाइसेन्स प्राप्त गर्नुभएका कानुन व्यवसायीहरू, उहाँहरूमध्येमा रविजीको मुद्दा जसले बहस गर्नुभयो, जसले लेखेर जानुभयो, उहाँहरू के हो भन्दाखेरि उहाँहरूले गल्ती गर्नुभएको, किनभने टाइममा चाहिँ नि टाइमलाई उहाँले चाहिँ टाइम एन्ड उसलाई चाहिँ फलोअप गर्न नसकेपछि, टाइम एन्ड कन्डिसनलाई फलोअप गर्न नसक्नु भएको कारणले गर्दा आज रविजी
टिमका, होइन रविजीको लागि लाग्नुभएका वकिलहरू। अहिले यो फौजदारी आचार संहिताको धारा 68 र 71 जुन प्रयोग गर्न लागि छ
हजुर
त्यसमा चाहिँ गल्ती भयो कि भएन? त्यो चाहिँ अलि इम्याच्योर फेजमा प्रयोग गरियो,
होइन त्यो होइन यसलाई चाहिँ नि इम्याच्योर भन्न मिल्दैन, त्यो गर्न पाउने अधिकार हो। अदालतले पनि कुनै बेला मुद्दा चलिरहेको बेलामा त्यसलाई टेकेर उच्चसम्म आइया हो, त्यसलाई ऊ भन्न मिल्दैन।
त्यसैले टेकेर अहिले फेरि उच्चसम्म पुग्यो हो। तर यो मुद्दामा फौजदारी आचार संहिताको धारा 71 को विषय त हो नि अहिलेको, होइन?
हजुर त्यही हो, त्यही हो।
यो धारा 71 अहिलेसम्म प्रयोग नै भएको छैन नेपालमा, अहिलेसम्म यसको कुनै नजिरै छैन भनेर चाहिँ वरिष्ठ अधिवक्ताहरूले विश्लेषण गरिरहनु भएको छ।
होइन यस्तो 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 छ, यस्तो छ, यस्तो छ, होइन यस्तो छ। तपाईँको यसलाई प्रयोग होस् या नहोस् त्यो सरोकार होइन, नजिर आओस् नआओस् सरोकारको कुरो होइन। कानुनले स्पष्ट लेखेका चिजलाई नजिर चाहिने होइन नि त। कुरो कानुनमै स्पष्ट भएको कुरालाई, कानुनले खोलेको कुरालाई नजिर खोज्न जानु पर्ने। नजिर भनेको पनि कानुन हो, तर के भने सेकेन्डरी ल हो क्या, त्यो अदालतबाट प्रतिपादित सिद्धान्त हो नजिर भनेको।
धारा 71 लागू गरेर रविजी निकाल्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
दफा उ गर्नु हो 71 भनेर त्यसलाई हो, त्यो चाहिँ दफा 71 चाहिँ निकाल्न पनि सकिन्छ।
दफा
अथवा म त तपाईँलाई क्लियर भन्छु, सम्मानित जिल्ला अदालतले अन्तिम फैसला गर्दाका दिन रविजीलाई ससम्मान छोड्छ, ढुक्क हुनुहोस्।
कहिले कहिले कति दिन लाग्छ?
अब दिन भन्ने कुरो होइन, अदालती प्रोसेसमा 6 महिनादेखि 1 वर्षभित्रमा मुद्दाको चाहिँ अन्तिम टुङ्गो लाग्छ।
कतिपयले भनिरहेछन् रविले 84को चुनाव पनि देख्न पाउँदैनन्।
अब त्यो त विपक्षीले भन्छ नि त, भन्ने ठाउँ छ त, त्यो त भन्छ नि त विपक्षीले। अस्ति अस्ति कहाँ मैले त सुनेको थिएँ, प्रधानमन्त्रीज्यू स्वयंले भन्नुभयो अरे मैले प्रतिशोध साधेकै हुँ भनेर भन्नुभयो भनेर सुनेको थिएँ। मैले त उहाँको मुख मेरो कान भएको छैन, मैले त्यसलाई बोल्न मिल्दैन।
उहाँले भन्नुभयो रवि मात्र थुनिएको छ, भ्रष्टाचारीहरूलाई मैले छानी छानी थुनेको छु, 115 भन्दा बढी चाहिँ त्यस्ता सहकारीमा चाहिँ ठगी गरेकाहरू जेलमा छन्, सबैलाई मैले प्रतिशोध साधै हिँडेँ, अदालतले थुन्यो कि मैले थुनेँ भनेर भन्नुभयो।
हजुर अब त्यो हो, त्यही चाहिँ त्यसो अदालतले थुन्या हो भने त उहाँले थुन्या त होइन नि त। अब प्रतिशोध भनेको कुराहरू कति कुराहरू के हुन्छ भने प्रतिशोधका व्याख्याभित्र डिफ्रेन्स पर्छ क्या तपाईँको। प्रतिशोध भने कुन कन्डिसन हो भने
ओलीले कसरी प्रतिशोध साध्नुभयो, प्रधानमन्त्रीले कसरी प्रतिशोध साध्नुभयो?
अब सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस्, यी यहाँ त मलाई यो यसरी भनेर व्याख्या गरेर सम्भव हुँदैन के। तपाईँ यहाँ सरकारले चाहिँ नि इसारा इसारा चलाइदियो गरिदिया भने, इसारा आँखा नचाइदिया भने माछो जालमा पर्छ।
अदालत प्रभावित हुन्छ सरकारले गर्दा? कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
अदालत प्रभावित भएन नि। तपाईँको बुटौली जिल्लाले उहाँ आदेश गरेको छैन, घरमा प्रहरी पुगेको छ, अदालतले जा भने अब त घरको प्रहरी
गृहले भने त्यसो भए
अब कसले भन्नु त्यो, अब उही त जाने प्रहरीलाई थाहा होस्, आदेश उसलाई कसले दियो त्यसैले थाहा पाउला। तेरो अन्तिम इच्छा के छ भनेर भन्न मिल्दै मिल्दैन त्यो प्रहरी अफिसरले, त्यो प्रहरी अफिसरलाई थाहा होला। I don't care that, I don't know.
प्रतिशोध चाहिँ भयो भन्नेमा चाहिँ हुनुहुन्छ।
अवश्य छु म।
अब अन्तिममा रविजीको श्रीमती धर्मपत्नीले जसरी म अडिग छु, लडिरहन्छु अन्तिम साससम्म, उहाँ जिल्ला जानुभयो, उच्च जानुभयो, उहाँको यो कसरत कहिलेसम्म चल्छ?
उहाँको दायित्व कानुनप्रति कानुनको सही व्याख्या गर, कानुन प्रयोगमा ल्याऊ।
तपाईँहरूसँग के के
मेरो श्रीमानलाई सहकारी ऐनको कुन दफाले थुन्यौ भनेर भन्न जानु त उहाँको स्वाभिमान हो, उहाँको राइट्स हो।
पार्टीले उहाँलाई त्यो खालको सघाउ नगरेको हो अहिलेको अवस्थामा?
त्योभित्र मैले पार्टीसँगको सरोकार मलाई थाहा छैन र निकिता भाउजूले गर्नुभएको, निकिता म्यामले गर्नुभएको जुन एउटा सराहनीय कुरो छ, मेरो श्रीमानले कुन कानुन मिचेर गल्ती गर्यो भनेर उहाँले गर्नुभएको छ नि, त्यो उसको लागि म सल्युट गर्छु
त्यति हो।
उहाँको आँटको लागि। एउटा धर्मपत्नीले आफ्नो श्रीमानको लागि गर्नुपर्ने दायित्व र वहनको लागि पनि उहाँले लड्नु भएको छ, त्यो उहाँको कार्यप्रति
अब रविजीलाई नखुमा भेट्न जानुहुन्छ के छ? तपाईँको भेटघाट भएको छ?
म जान्छु। मलाई जानलाई के भन्दा उहाँ जतिको नेतालाई मैले भेट्नलाई के आइतबार भयो त?
तपाईँको भेटघाट भएको छ पछिल्लो समय के छ?
हुन्छ हुन्छ, कुरा हुन्छ।
नखु कारागारको स्थानान्तरण पछि उहाँको
म नक्कु जान अलि मेरो आफ्नो कार्यव्यस्तताले गर्दा जान नभ्याएको हुँ, म निकट भविष्यमै जाँदैछु।
रूपन्देहीमा मानवाधिकार हनन भएको भनिएको थियो, नखुमा चाहिँ ठिक छ, सबै कुरो मिल्यो?
हजुर, त्यो पनि त्यहाँभित्रको कन्डिसनलाई पछि भनौँला, मैले अहिले यथावत नभनौँ त्यहाँभित्रको कन्डिसन, किनभने मैले रवि लामिछानेज्यूलाई मात्रै मानव अधिकार हनन भयो भन्न मिल्दैन, त्यहाँ भएका अरू कैदीहरूको पनि त मानव अधिकार त हनन भएको होला नि त। त्यसै कैद भनिँदैन कि सबै अधिकार भित्र राखेर सबै अधिकार दिएर अनि जेलमा लगेर थुनिसकेपछि मानव अधिकार हनन भयो भएन भन्न त पाइएन नि त। त्यो त उहाँभित्र त कस्टडीमा राख्ने भने कस्टडी भनेकै त्यही त हो, जेल भनेकै त्यही हो नि।
तर उहाँलाई नखु लिएर आइयो,
उहाँको अधिकार जति त 50% अधिकार त के हुन्छ, कुण्ठित हुन्छ।
उहाँलाई नखु नै किन ल्याइयो? काठमाडौँमा चाहिँ किन साधिएन? दिल्ली बजार किन ल्याइयो?
अब हो त्यो भित्रका पनि धेरै कुराहरू छन्। हिजोका चाहिँ सांसदज्यूहरूलाई दिल्ली बजारै राख्नुपर्ने, हिजोका भूतपूर्व गृहमन्त्रीज्यूहरूलाई दिल्ली बजारै राख्नुपर्ने, रविजीलाई दिल्ली बजार नहटाउनेको रिजन पनि त दालमा कुछ काला है क्या,
दिल्ली बजार नराख्नुमा शङ्कास्पद छ।
हो सकते हैं कुछ कुछ।
के हुन्थ्यो दिल्ली बजार रविजीलाई राखे भए के हो?
त्यही त मैले भन्दै दालमा कुछ काला है, कुछ कुछ हो सकते हैं, इसी से वो राख नहीं सका।
सशङ्कित छन्।
सशङ्कित।
उसले रवि लामिछानेज्यू पार्टी सभापतिज्यूले निवेदन दिएको 6 महिना पहिले हो। बल्ल रूपन्देहीको चुनावको माहौलले अब अप्ठ्यारो पर्यो भनेपछि बल्ल त्यही पनि काठमाडौँ स्थानान्तरण गरियो।
उपत्यकामा ललितपुर।
त्यो पनि काठमाडौँ नै भन्ने चलन छ, उपत्यकामा ल्याइयो। त्यो पनि नक्खु कारागारमा धेरै कैदीहरूको बिचमा राखिएको छ।
ए, उहाँलाई सेपरेट छैन, सेपरेट क्याबिन त्यस्तो केही छैन।
मैले सुनिया त्यही छ, के कसो छ अब अन्य कथाहरू त्यहाँभित्रको कन्डिसन के छ कसो छ मैले भेट्न पाएको छैन, भेटेपछि तपाईँलाई म विस्तार गरौँला।
हस्, समय दिनु धन्यवाद तपाईँलाई।
हस्, thank you sir.